ब्रेकफास्ट टु डिनर एउटा वेटरको काम गर्ने मान्छेको अनुभव देखाउन गइरहेको छु। आँचल शर्माले चाहिँ मलाई मन पराउँछ, मसँग मतलब लभ नै परेछ अरे यसको। आँचल शर्मालाई बोलाएको, आँचल शर्मा त मेरो गर्लफ्रेन्डसँग म भएको देखेर रिसाएर एज अ वेटरको रूपमा विदेशमा आइसकेपछि अब थुप्रै काम गर्नुपर्ने हुन्छ। डाइनिङ एरियामा मेन फोकसले काम गर्नुपर्ने हुन्छ। अब क्लोजिङ ओपनिङ भएपछि चाहिँ हल्का स्विपिङ मोपिङ चाहिँ गर्नै पर्छ फ्लोरहरू। हामीले यहाँ रेस्टुरेन्टमा चाहिँ पैसा सैसा आएपछि मात्रै अफिसियली प्रमोट भएको है भनेर भन। हेलो, गुड मर्निङ अनि नमस्कार सम्पूर्ण मेरा युट्युब प्रेमी साथीहरू, सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज मैले ब्रेकफास्ट टु डिनरको भ्लग बनाउन गइरहेको छु साथीहरू। पुरा दिन कैद गरेर युट्युबमा लाउन खोजिरहेको छु, तपाईँहरूलाई देखाउन खोजिरहेको छु म साउदी अरेबियाबाट। र बिहान उठेदेखि बेलुकासम्मको एक्टिभिटी म तपाईँलाई देखाउँदै जानेछु। मैले के के काम गर्छु, कता कता काम गर्छु होइन। म रेस्टुरेन्टमा काम गर्छु हुनको लागि त मेरो प्रिभियस भ्लगहरूमा मैले देखाएको छु सन्चै। आज चाहिँ तर मैले कम्प्लिट ब्रेकफास्ट टु डिनर सायद टाइटलै राखेर गर्छु होला। अहिले भने चाहिँ म जस्ट भर्खरै उठेँ र फ्रेस भएर अहिले भने म ब्रेकफास्ट प्रिपरेसनमा छु। हल्का तेल लगाएर, यहाँनिर तेल त बढी भएछ यार, एक्चुअली बढी भयो, यसलाई फेरिदिउँ है थोरै, कहाँ फिर्ता लाउनु होइन, पानी पर्छ यार। आमामा देख्नुभयो नि भर्खर यस्तो भने एक्सिडेन्ट हुन्छ साथीहरू, आत्तिनु हुँदैन। यस्तो भने आत्तिनु चाहिँ हुँदैन, बिस्तारै एकदम कुल एन्ड कम्पोज भएर ह्यान्डल गर्नुपर्छ है साथीहरू। झन्डै मलाई हल्का डर लागिरहेको, तर त्यस्तो डराउनु पर्ने केही छैन। मैले ब्रेकफास्टको लागि के कत्रो प्याज काटेछ यार, कत्रो ठुलो भएछ। मैले यो अन्डालाई अम्लेट बनाउनु लागेको छु र मसँग रोटी छ, खबुज भन्छ यसलाई यहाँनिर साउदी अरेबियामा साथीहरू, अरबमा अरबिक रोटी र अन्डालाई लगाइदिउँ। म ब्रेकफास्टमा चाहिँ रोटी सोटी अन्डा सन्डा दाल साल खाएर ड्युटी जाने गर्छु। ड्युटी जाने बेला हुँदैछ र मैले यार हिजोबाट यो इन्ट्रोड्युस गरिरहेको छु, अलिकति फिटनेस एक्टिभिटी गरिरहेको छु र मैले कता कता सोसियल मिडियामा देख्ने गर्छु र मलाई पनि लाग्छ यो राम्रै हुन्छ त यहाँ भनेर रातभरि भिजाएको थिएँ मैले, ओभरनाइट सोक गरेको यो के भन्छ यसलाई, खजुर र चिया सिड छ। चिया सिड बाबरी फुलको गेडा भन्दो रहेछ, बियाँ, अनि यो किसमिस, यो तिनवटा चिजलाई मैले रातभरि सोक गरेको थिएँ। अब यसलाई चाहिँ सर्लक्क लाएर पिर्यौँ भने त, र रातभरि सोक गरेर पियो भनेदेखि शरीरलाई धेरै ठाउँ धेरै कुराहरूमा सहयोग गर्छ अरे भन्ने सुनेको थिएँ र मैले त्यो थोडा अध्ययन पनि गरेको थिएँ। लास्ट चाहिँ टेस्टी भएछ। अम्लेट पाक्दैछ यता, मसला अन्डा, मसला के अम्लेट भन्छ यसलाई यस्तो। ल साथीहरू, र रेडी भयो। अब ब्राउन रोटी ल्याएको छु। खबुज रोटी भन्दाखेरि चाहिँ अब पहिला पहिला विदेश आउने दाजुभाइले कुरा गरेर यसको फेमस छ नेपालमै त्यही रोटी हो त्यो चाहिँ, तर ब्राउनबाट मैले ल्याएको छु। अलिकति अब म च्यालेन्जमा पनि छु, साथीहरूले हेर्नु भएको छैन नि, 30 डे फिटनेस च्यालेन्ज मैले डेली गरिरहेको छु। 100 पुसअप र 500 रोप स्किपिङ। अस्ति डे 4 सम्मको मेरो पुसअपको फर्म नमिलेर, पोस्चर नमिलेर अलमोस्ट मेरो झन्डै के भन्छ सोल्डर जोइन्ट नै खुस्किएको जस्तो महसुस भइरहेछ, हल्का भित्रभित्रै कता कता पेन भइरहेछ। र पनि म मेरो च्यालेन्जलाई कन्टिन्यू गर्छु होइन, छोड्नु त छोड्दिनँ म। र ल let's have ब्रेकफास्ट साथीहरू। मैले मेरो भिजाएको कुरालाई सिद्ध्याइदिएँ, त्यसैले पेट भऱ्यो, यत्रो खान्छु खाँदिनँ, तर पनि खाने चाहिँ कोसिस गर्छु। ल चियर्स साथीहरू।
मित्रहरू, ब्रेकफास्ट सिद्ध्याएर अब ड्युटी जाने बेला भयो। त्यो ब्रेकफास्ट प्रिपेरेसन र ब्रेकफास्ट गर्दाको भिडियोमा चाहिँ अलिकति टेक्निकल एरर आएर मतलब क्यामेरा चाहिँ मैले वाइड एङ्गलमा गर्नु बिर्सेछु र ठुलो अनुहार अनि स्पष्ट कुराहरू गरेको एक्टिभिटीहरू नदेखिने भएपछि त्यसको लागि क्षमा चाहन्छु। तर यहाँबाट चाहिँ एकदमै अब पर्फेक्ट उयसमा जाँदैछ साथीहरू। There is for me also. यहाँनिर मेरो मुदिरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सर्टहरू डिस्ट्रिब्युट गरिरहनु भएको छ मेरो मुदिरले, भित्रबाट देख्नु भएको छ छैन, यहाँ हुनुहुन्छ साथीहरू, देखिरहनु भएको छ। ओहो, कस्तो मजाले सेभिङ गरेछ यार मेरो साथीहरूले टाउकोमा। ठिक छ, यहाँनिर थुप्रैजना मेरा ड्युटीका सहकर्मी मित्रहरू हुनुहुन्छ मेरो साथमा, मनोज भाइ, के अरे सुनिल भाइ, सरी
هو بياكل 10 الصبح.
र सेब बाबु। ओहो, लाइट नमिलेर हो या मैले 1080pमा सुट गरिरहेको छु भिडियो, त्यही भएर 4K को जस्तो चाहिँ भिडियो क्वालिटी नआउँदो रहेछ।
عفوا هذا الشباب اللبناني عم يدق لي على السريع.
र 1080pमा सुट गर्नुको कारण चाहिँ यो मेरो फोनमा एडिट गर्दा ल्याग भयो कि, मतलब भिडियो अगाडि पछाडि हुने, भोइस अगाडि हुने, डिले हुने भयो क्या, भोइस डिले हुने भयो, के अरे भिडियो डिले हुने भयो।
هيك يا شيخ، ما هيك يعني معلش.
त्यही भएर 1080pमा सिफ्ट भएर सुट गरिरहेको छु अहिले चाहिँ। र 15 मिनट जतिको बाटो लाएर ड्युटी जाने वातावरण बन्छ हाम्रो चाहिँ।
قدماء يا عمي.
अहिले अब हामी रास्तामा छौँ साथीहरू।
هذول اثنين قدماء من سنتين عم
र अहिले चाहिँ भनेको दिनको 10 बजेर 35 मिनट गइरहेछ।
وهذا جديد دخل
मैले ऊ त्यहाँ 31 मिनट गइरहेको छ, यहाँनिर घडी रहेछ, देखिरहेछ, हेरिरहेछ, देखाउँ म तपाईँहरूलाई।
اشترينا مشان ثلاثة قبل سنة المي.
هو أنا عندي أربعة، عامل له 3 أربعة.
ल हल्का देख्दैछ नि त।
أنا أول ما جيت من الاثنين ضربت على
र यहाँको वातावरणहरू यस्तो छ साथीहरू। ल है साथीहरू, अब भने चाहिँ हाम्रो यात्रा ड्युटी गर्ने जग्गामा पुग्नु लाग्यो। केही समयभित्र हामी टुप्लुक्क पुग्छौँ। र यार आज मैले कस्तो एउटा सपना देखेको यार, सपनाको कुरा मलाई चाहिँ आँचल शर्मा भेटेको अरे हो। अब बिहे नगरेर छ अरे के के, मतलब त्यो चाहिँ याद भएन, बिहे गरेको नगरेको सपनामा चाहिँ। अनि मेरो दाई एकजनाले चाहिँ चिन्नु हुँदो रहेछ अरे आँचल शर्मालाई, एक्ट्रेस है। अनि दाइले चाहिँ उसलाई मसँग इन्ट्रोड्युस गराउनु भयो अरे कि गराएछ अरे। यो मान्छे त यस्तो यस्तो हो, उसको घरहरू यत्रो यत्रो, अर्काको घरहरू देखाएर, ठुल्ठुलो घरहरू चाहिँ आँचल शर्मालाई देखाएर उसको यो घर चाहिँ उसको भनेर भन्दो रहेछ क्या। अनि I don't know, मतलब मलाई चाहिँ यस्तो लागेछ अरे आँचल शर्माले चाहिँ मलाई मन पराउँछ, मतलब because of the मेरो त्यो ठुल्ठुलो घरहरू हो भन्ने भएर चाहिँ उसले मलाई मन पराएको अरे भन्ने खालको सपना के, मलाई चाहिँ त्यस्तो लागेको अरे। तर आँचल शर्माले चाहिँ मलाई मतलब काइन्ड अफ पुरै माया गर्दो रहेछ अरे के, मतलब अब मसँग मतलब लभ नै परेछ अरे यसको चाहिँ, कस्तो सपना देखेको। अनि तर अनफर्चुनेटली मेरो चाहिँ मलाई मतलब मन चाहिँ परेको अरे आँचल शर्मा, तर मेरो चाहिँ अलरेडी गर्लफ्रेन्ड रहेछ अरे के, मतलब गर्लफ्रेन्ड रहेछ अरे सपनामा। अनि गर्लफ्रेन्डसँग घुम्दै गरेको, मतलब घुम्दै गर्दै घुम्दै थिएँ अरे। अनि आँचल शर्मासँग म बोल्छु, आँचल शर्मासँग बोलेको भन्ने कुरा चाहिँ फेरि गर्लफ्रेन्डलाई थाहा भएछ अरे। अनि गर्लफ्रेन्ड मसँग रिसाइरहेको अरे पुरै हो। अनि आँचल शर्मासँग भेटाएर कुरा गर्छु भनेर गर्लफ्रेन्डलाई एक ठाउँ लिएर गएको अरे, फेरि कुन ठाउँ कुन ठाउँ त्यो ठाउँ चाहिँ मलाई एक्ज्याक्टली याद भएन, एकदम ऱ्यान्डम ठाउँमा लिएर गएको अरे। अनि आँचल शर्मालाई बोलाएको, आँचल शर्मा त मेरो गर्लफ्रेन्डसँग म भएको देखेर रिसाएर फेरि पर साइडमा गएर बसिरहेको अरे क्या, बोल्दै नबोलेको अरे मसँग। अनि कस्तो सपना देखेको क्या, त्यत्तिकै म बिउजेछु कि। सपनाहरू पनि कहिलेकाहीँ त लास्टै अर्कै देखिन्छ है। ल मित्रहरू, अब चाहिँ सपनाको स्टोरी सुनाउँदै लिफ्ट चढेर, एलिभेटर चढेर जानुपर्ने हुन्छ। एलिभेटरबाट हाम्रो 1th फ्लोरमा हो। यो चाहिँ हाम्रो सर्भिस लिफ्ट हो है साथीहरू, सर्भिस लिफ्ट हो। कमर्सियल लिफ्ट उतापट्टिबाट आउँछ।
कमर्सियल लिफ्टमा चाहिँ बाट चाहिँ गेस्टहरू उयो हुन्छ। मैले अन्डरमा पनि चस्मा लगाइरहेको छु। अहिले एकछिन पछाडि टेरेसमा गएर अलिकति काम गर्नुपर्छ, मिल्यो भने देखाउँछु म। अस्सलाम वालेकुम sir, you are going to do one for me.
فين هذا؟ भिडियो?
Yes.
इस भिडियो?
मुस्किला Blog blog blog
ला ला। भला TikTok है?
YouTube blog.
Okay okay.
यहाँ साथीले सोध्दैछ मलाई के को भिडियो भनेर। हात पनि गल्यो अब भने चाहिँ मैले अलिकति बन्द गर्नुपर्ने हुन्छ साथीहरू। हात गल्यो है मेरो यसरी क्यामेरा समाउँदा समाउँदा, किनभने लेफ्ट सोल्डरबाट मतलब लेफ्ट हातले समाउँछु, सोल्डरमा अलिकति समस्या होला जस्तो नै महसुस भइरहेछ, एकदम गलिरहेछ। सो साथीहरू म भित्र गएर अब एक्टिभिटी गरेको कुराहरू सकेसम्म देखाउँछु है त साथीहरू। ल साथीहरू, यो चाहिँ मैले काम गर्ने रेस्टुरेन्ट हो साथीहरू। पहिला पनि धेरैचोटि देखाएको छु, हेर्नु भएको छैन भने आज पनि देखाउँछु। र म यहाँनिर छु, मैले अलिकति काम गर्नुपर्ने हुन्छ। मेरो एकजना साथी छ भित्र आउँदैछ। हामीले मर्निङमा आएर गर्ने भनेको थोरै बहुत प्रिपरेसन गर्नुपर्ने हुन्छ। डाइनिङहरूमा क्याटलरिजहरू, युटेन्सिलहरूलाई मतलब एकदम मिलाएर राख्नुपर्ने हुन्छ, न्यापकिनहरू हेर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै अब यो कभर गरेर राखेको छ अहिले, यो ल्याडर चढेर यसलाई निकालेर राखिदिनु पर्ने हुन्छ पट्याएर साथीहरू। र अहिले 10:30 बजीबाट हामी रुमबाट हिँडेको, 11 बजीतिर यहाँ आइपुग्छौँ। र 11 बजीबाट ड्युटी सुरु हो यहाँ हाम्रो। र 12:20बाट चाहिँ हाम्रो रेस्टुरेन्ट ओपनिङ हुन्छ। 1 घन्टा 20 मिनटमा चाहिँ हामीले थोरै बहुत डाइनिङहरूमा किपिङ गर्नुपर्छ र सर्भिस एरियाहरू छ त्यसलाई चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउँछु, देखाउनु मिल्यो भनेदेखि है साथीहरू। अहिले एकछिनमा र अहिले भने चाहिँ म यो हटाउँछु ल मित्रहरू। साथीहरू अब चाहिँ भने पट्याएर भ्याइयो यहाँनिर चाहिँ यसरी। अब यसलाई चाहिँ भित्र लिएर गएर राख्नुपर्ने हुन्छ है। यहाँनिर 10 मिनट जति लाग्यो, मलाई साथीले सघायो, साथी सघाएर भित्र गइसक्यो। यहाँनिर यस्तो छ साथीहरू, यहाँको वातावरण एकदमै राम्रो छ रेस्टुरेन्टको। यो पल्लोपट्टि पनि एउटा नयाँ रेस्टुरेन्टको लागि काम खुल्दैछ, अल बुर्ज हमाम भन्ने नयाँ रेस्टुरेन्ट खुल्दैछ। अहिले भने भित्र आइसकिसक्यो, ग्लोभ्स लाएर म रेडी भएँ अपरेसनको लागि। अब भने मैले अलिकति केमिकलसँग डिल गर्नुपर्ने हुन्छ थोरै। मेरो गेट र इन्ट्रेन्स र त्यहाँनिर थोरै एउटा ग्लासलाई वाइप गर्नुपर्छ हो साथीहरू। अब बाहिर डाइनिङ एरियाको एक्टिभिटी चाहिँ फ्लोरहरूलाई डिटर्जेन्ट मास्टरहरू, सल्ट एन्ड पेपर, त्यो सब कार्यहरू चाहिँ हामीले नै सफा गर्नुपर्ने हुन्छ। वेटर, म तपाईँहरूलाई बताइदिउँ, तपाईँहरूले हेर्नु पुरानो प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भने म चाहिँ वेटरको काम गर्छु। रेस्टुरेन्ट हो, लेरिले the इन्टरकोट भन्छ, 3 स्टार रेस्टुरेन्ट भने जस्तो लाग्छ मलाई र निकै महँगो छ खानेकुराहरू। ल म काम गर्छु साथीहरू है। म अब साथीहरू विदेशमा चाहिँ यस्तो डिपार्ट डिपार्ट हुन्छ होइन, काम गर्ने डिपार्ट भए छुट्याएपछि चाहिँ आफ्नो डिपार्टको काम गर्ने हो। जस्तै म यो फ्लोरमा मप गर्दैछु अहिले होइन, मैले जस्ट भुइँ बढारेर मैले मप गर्दैछु। अनि यता चाहिँ टोइलेट बाथरुम पर्छ हो। अब यो डाइनिङ एरिया चाहिँ क्लोजिङ र ओपनिङ हुँदाखेरि चाहिँ वेटरले गर्नुपर्छ, मतलब अपरेसन आवरमा त गर्नु पर्दैन, त्यो पनि अपरेसनल आवर मतलब जुन गेस्टहरूलाई सर्भ गर्ने टाइममा चाहिँ पर्दैन त्यो चाहिँ होइन। र यतिखेर पनि अहिले अब ओपनिङमै आए पनि मैले मेरो अब यो टोइलेट बाथरुम मेरो डिपार्टमा परेन नि त होइन, टोइलेट बाथरुम सफा गर्ने मेरो डिपार्टमा परेन। अब यति गर्छु म, यहाँदेखि यस्तो यस्तो गरेर बाहिर बाहिर निक्लिन्छु। अब यहाँ टोइलेट बाथरुम सफा गर्ने चाहिँ अर्कै मान्छे छ। अब यहाँनिर टोइलेट बाथरुम सफा गर्ने स्टिवर्ड छ अहिले बिहानको लागि, भरे एकजना दिदी हुनुहुन्छ। र विदेशको चाहिँ यो कुरा राम्रो लाग्छ कि मतलब आफ्नो आफ्नो डिपार्ट छ, डिपार्टभित्रको काम गर्नु पऱ्यो होइन। त्योभन्दा उल्टा म अहिले गएर टोइलेट बाथरुम मैले मप गरेँ सफा गरेँ भने पनि त्यो ठुलो कुरा त होइन, तर भरे आएर उनीहरूले पनि गरि नै हाल्छ हो। अनि त्यो भएर किन अहिले गर्नु र है। र विदेशको एउटा राम्रो पक्ष चाहिँ यो लाग्छ, एउटा आफ्नो आफ्नो डिपार्ट छुटेपछि आफ्नो डिपार्टभित्रको काम हेर्ने, दायाँ बायाँ जानु खासै पर्दैन, गयो भनेदेखि भ्यायो भनेदेखि गर्दा पनि हुन्छ। र दिनमा चाहिँ यो अब हामीले अपरेसनल our सुरु भएपछि गेस्टहरू आउनु थालेपछि यो मप ब्रस चाहिँ हामीलाई मतलब गर्नु पर्दैन हामीले, किनभने मतलब त्यो हाइजिन रिजनले गर्दा पनि होइन। अब कस्टमरलाई सर्भ गर्दैछ, कुचोहरू मपहरू लिएर हिँडिरहेछ भने अब त्यसै मान्छेले फेरि गएर कस्टमरलाई सर्भ गर्यो भनेदेखि अनहाइजेनिक हुन जान्छ यहाँको अनुसारले चाहिँ मलाई त्यस्तो लाग्छ होइन। अनि त्यही भएर त्यतिखेर चाहिँ स्टिवर्ड साथीहरूले नै गर्नुहुन्छ, स्टिवर्ड साथीहरू पनि थुप्रैजना हुनुहुन्छ यहाँनिर है। जानकारी दिन मन लाग्यो। अहिले चाहिँ मप गर्दैछु, हल्का पसिना आयो, एक्सर्साइज भइरहेछ। र साथीहरू काम चल्दैछ। मैले चाहिँ मेरो भ्लगमा मेरो पर्सनल एक्टिभिटीहरू सँगसँगै थोरै बहुत इन्फर्मेसन पनि, इन्फर्मेटिभ पनि होस् जस्तो मान्छु र थोरै बहुत इन्फर्मेसन पनि दिने कोसिस गर्छु, के हो कसो नयाँ ठाउँको नयाँ मान्छेहरूको बारेमा होइन। र जस्ट भर्खरै मैले म र मेरो साथीले सघायो मलाई मप गर्न र सक्यौँ हामीले मप गरेर। रोड अझै पनि चिसो चिसै छ। अनि यो चाहिँ अब टेबल हो साथीहरू। यो यिनीहरूको बारेमा मैले पहिला थुप्रै भिडियो बनाइसकेको छु। अब यहाँनिर हेर्दै हुनुहुन्छ र पुरानो भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला। यो चाहिँ अब यहाँनिर हामीले स्टेक यहाँ देख्न सक्नुहुन्छ, स्टेक सलाद र फ्राइस मात्रै बेच्छ। 155मा आएको छ अहिले चाहिँ डिस्काउन्ट लन्च अफर गरेर, नत्र भनेदेखि चाहिँ 195 खानालाई मात्रै र ड्रिङ्क्स र डिजर्ट गऱ्यो भनेदेखि जान्छ 250 रुपियाँ जति पर्छ रियल, यहाँको 250 रियल जति पर्छ यहाँको एकजनाले खाएको, एकजनालाई। र त्यही हो, स्टेक सलाद फ्राइस मात्रै हो खाना खालि। अनि अब त्यस्तै छ साथीहरू। एज अ वेटरको रूपमा विदेशमा आइसकेपछि अब थुप्रै काम गर्नुपर्ने हुन्छ, डाइनिङ एरियामा मेन फोकसले काम गर्नुपर्ने हुन्छ। अब क्लोजिङ ओपनिङ भएपछि चाहिँ हल्का स्विपिङ मोपिङ चाहिँ गर्नै पर्छ फ्लोरहरू। हामीले यहाँ रेस्टुरेन्टमा चाहिँ त्यो 15-20 मिनट लाग्छ, त्यत्रो धेरै लाग्दैन। त्यो चाहिँ हल्का हाम्रो मतलब सरसफाइको लागि होइन। अब खाना चाहिँ मैले चाहिँ कहाँ काम गर्ने भनेदेखि मेरो काम चाहिँ भरे अब अपरेसनल our सुरु भएपछि चाहिँ जस्तै यो एउटा स्टेसन भयो, यो एउटा स्टेसन भयो, त्यहाँ एउटा स्टेसन छ, त्यहाँ एउटा स्टेसन छ, यो सेक्सन सेक्सन छ। यो सी सेक्सन हो, अहिले म भइरहेको चाहिँ सी सेक्सन हो। त्यहाँ पर त्यो बिचको बी सेक्सन, त्यहाँदेखि उतापट्टिको ए सेक्सन, त्यहाँदेखि उतापट्टि ए वान गरेर छ, ए वान ए गरेर छ, यता बाहिर चाहिँ अनि त्यहाँबाट 100, 120 गरेर सेक्सन सेक्सन छ है। अनि म चाहिँ अहिले मैले काम चाहिँ के गर्नुपर्छ भने एउटा सेक्सनमा बसेर सेक्सनको क्याप्टन, मतलब क्याप्टन हुन्छ, मतलब क्याप्टन वेटर हो म भनौँ न होइन। अब यो मैले अफिसियली मतलब प्रमोटेड चाहिँ पछिल्लो महिनै भएको, तर अफिसियली हुनको लागि चाहिँ अब अलिकति थोरै समय छ। अब पैसा आएपछि मात्रै अफिसियली भनौँ न होइन, पैसा सैसा आएपछि मात्रै अफिसियली प्रमोट भएको है भनेर भनौँ। त्यतिखेरै म भिडियो बनाउँछु त्यसको बारेमा। तर थोरै बहुत यहाँ बताउँदाखेरि चाहिँ सेक्सन सेक्सनमा बसेर, मतलब मेरो सेक्सन यो भयो भनेदेखि यसको क्याप्टन म, यो सेक्सनको क्याप्टन म भएँ र मलाई सपोर्ट गर्ने वेटरहरू हुन्छ। जस्तै मेरो अर्डरहरू यहाँसम्म ल्याएर यो स्टेसनसम्म ल्याएर राखिदिन्छ उहाँ साथीहरूले। र यो स्टेसन चाहिँ यो यिनीहरूलाई क्यान्डल हामी बाल्छौँ, बालेपछि खानाहरू यहाँ माथिबाट राख्छौँ र त्यस पछाडि हामीले यहाँबाट खाना पोर्सन गरेर भाग भाग बनाएर टेबल टेबलमा कहाँ कहाँ मान्छे बस्नु भएको छ उहाँहरूलाई लगेर हामी दिन्छौँ। त्यसरी काम हुन्छ साथीहरू रेस्टुरेन्टमा। यो रेस्टुरेन्टमा चाहिँ तर विभिन्न रेस्टुरेन्टको विभिन्न आफ्नो आफ्नो तरिका हुन्छ। यो चाहिँ फ्रेन्च रेस्टुरेन्ट हो साथीहरू। र अहिले भने काम सिद्धियो। रेस्टुरेन्टको बारेमा थोरै बहुत देखाइदिएँ। रेस्टुरेन्टको फुल भिजिट भिडियो मैले अस्ति टुर भिडियो बनाएको छु साथीहरू, तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु होला है साथीहरू। ल अहिले भने चाहिँ म अब फ्रेस हुनु पऱ्यो। अब भने ओपनिङ हुने हुने टाइम पनि हुन लाग्यो। एकछिन फ्रेस हुनु पऱ्यो, कपडा सपडा लाउनु पऱ्यो, युनिफर्म लाउनु पऱ्यो। ल अनि भेटौँ ल साथीहरू। र म तपाईँहरूलाई यहाँनिर भन्न चाहूँ यार, अनफर्चुनेटली मैले अपरेसनल our जुन काम सुरु भइसके पछाडि रेस्टुरेन्ट मतलब मान्छेहरू आउनु थाले पछाडिको चाहिँ मैले भिडियो बनाउनु मिल्दैन, त्यो चाहिँ हामीलाई एलाउड छैन। अब त्यो चाहिँ देखाउनु पाउँदैन। भेटौँ र पनि बिचबिचमा तपाईँहरूलाई भेट्छु म। ब्रेक पनि भ्याइयो छोटो, रेडी भएर अब ड्युटीमा लाग्नुपर्ने बेला भयो। अब भ्लगरहरूको एक्टिभिटी चाहिँ कहिलेकाहीँ अलिकति मान्छेलाई हास्यास्पद पनि हुनसक्छ। त्यसरी नै मेरो दाइ पनि हाँसिरहनु भएको छ मलाई हेरेर। अब यो भ्लगरहरूको एक्टिभिटी नै यही खालको हुन्छ। एकातिर फोन लिएर भिडमा बोलिरहेछ, फोनतिर हेरेर है, क्यामेरातिर हेरेर। र अब भने सुरु गरौँ एक्टिभिटी आजको। र साथीभाइहरूले काम गरिरहनु भएको छ किचनमा, किचनमा अन्तिम बिन्दुमा छ काम। अब भने चाहिँ हामी मैदानमा उत्रिने बेला भइसकेको छ साथीहरू। मैदानमा उत्रिन्छु, मैदानमा उत्रेको एक्टिभिटीलाई मैले देखाउनु पाउँदिनँ किनभने मैले साथीहरू। र भेटौँ भरे मैदानबाट उत्रेपछि, मैदानबाट बाहिरपछि। ल मित्रहरू, अहिले भने चाहिँ ड्युटी सिद्ध्याइयो। ड्युटी सिद्ध्याइयो भन्दा पनि मेरो स्प्लिटमा ड्युटी चल्छ 11 बजीदेखि, बिहान 11 बजीदेखि अहिले बेलुका 4 बजीसम्म। र यो 5 घन्टाको पहिलो सिफ्ट सिद्ध्याइयो। अब 4 घन्टाको ब्रेक हुन्छ। रुम गएर खानासाना बनाउँछु, खान्छु, एक्टिभिटी गर्छु र फेरि आउँछु फर्केर ड्युटी फनक्कै 8देखि 12 बजी, ओहो 12 बजीसम्म। र आजको ड्युटी एकदमै रमाइलो भयो। दुईजना मतलब एउटा ब्युटिफुल कपलबाट गेस्ट आउनु सुरु भएको थियो हाम्रो रेस्टुरेन्टमा आजको। र गरेर कम्प्लिट मेरो टाइम सिद्धिँदाखेरि हामीले 22-23 जना गेस्टलाई सर्भ गऱ्यौँ। बेलुका आफ्टरनुनमा चाहिँ गेस्टहरू अलिकति कम कमै आउँछ, जस्तै 2 बजीदेखि सुरु हुन्छ, मतलब 2-2:30 बजीदेखि गेस्ट आउनु सुरु हुन्छ। त्योभन्दा अगाडि चाहिँ त्यत्तिकै पर्खेर बस्ने हो, बल्छी थापे जसरी हो। ल मित्रहरू, अहिले चाहिँ भने अब फर्किनु पर्ने अवस्था भयो। दाजुहरू यहाँ बस्नु भएको छ, के छ अब? खै तपाईँले एकजना मान्छे छेल्नु भएछ नि दाजु, ठ्याक्कै यसो गर्नु त। ओहो यामजी नमस्कार, स्वागत छ ल ब्लगमा। साथीहरू, अब परदेशी जिन्दगी, ड्युटी आयो गयो र भात पकायो खायो, खुप्लुको सुतो। अब यस्तो यस्तै छ हौ अब दिन है। अब यहाँनिरको बाहिरको माहौल हेर्नुहुन्छ भने यस्तो छ, घाम ढल्किन लाग्दैछ। अहिले समय 4 बजेर 7 मिनट गएछ क्या। ल अब ड्युटी त्यस्तै हो साथीहरू। आज गरियो ड्युटी दुखम सुखम। आज अब विकडेजमा चाहिँ त्यस्तो साह्रो व्यस्त हुँदैन रेस्टुरेन्ट, अझ अब लन्चमा चाहिँ त्यस्तो व्यस्त हुँदैन, जे जति हुन्छ बेलुकै हुन्छ। नाइट लाइफ धेरै चल्छ यहाँनिर भनौँ न, राति मिडल नाइटसम्म, आधा रातसम्म चाहिँ मान्छेहरू बाहिरै हुन्छ, खान्छ हिँड्छ है, आधा दिनसम्म सुत्छ। अब यहाँको अलिकति वेदरै त्यस्तो छ होइन, अब त्यो भएर चाहिँ रातिको माहौल अलिकति ज्यादा चकाचक हुन्छ, त्यो पनि खाने रेस्टुरेन्ट सेस्टुरेन्ट मात्रै। अब
One time go, one time pare go, go up.
यो बाजेले के भन्दैछ हौ?
Ora may.
मेरो साथी हो, मेरो पार्टनर। ल साथीहरू, अब भने रुम गएर एक्टिभिटी गर्नुपर्छ। म आजको कम्प्लिट ब्रेकफास्ट टु डिनर तपाईँहरूलाई साउदी अरेबियामा र एउटा वेटरको काम गर्ने मान्छेको अनुभव देखाउन गइरहेको छु। र यहाँनिर साथीभाइहरू हुनुहुन्छ, कोही कति फोनमा लागिरहनु भएको छ, एउटा मेरो मुदिर यहाँ फोनमा लागिरहनु भएको छ। अब कसले बजाएको गीत यो? ओहो साथीहरू, अहिले चाहिँ भने अब टुप्लुक्क रुम आइपुग्यो, एक्जस्ट भएको फिल हुन्छ यार रुम आइपुग्दाखेरि। अब खानासाना बनाइ खायो, के के गर्यो। फेरि मेरो अहिले डेली 30 day 100 pushup 500 rope skipping challenge चलिरहेको छ, त्यसको सुट गर्नु छ हो। What a busy day, busy day साथीहरू। भर्खर अब आएर कपडा सपडा चेन्ज गरेर फेरि काममा लाग्नुपर्छ, अब कुकिङ गर्नुपर्छ। म तपाईँहरूलाई कुकिङ सँगसँगै आज मेरो एक्टिभिटी पनि म देखाउँछु। मैले अहिले अब एकछिन पछाडि सुट गर्नु छ। डे 5सम्मको मेरो भिडियो आइसकेको छ, डे 6को मैले भिडियो सुट गर्नु बाँकी नै छ। भने कपडा सपडा पनि चेन्जिङ हान्यो। अब प्रि वर्कआउट मिल हान्नु पऱ्यो। आएर कोला सोला त हानिसक्यो। अब अस्ति बनाउनु सिकाएछ साथीहरू मैले तपाईँहरूलाई, बदाम र चना भुट्ने। अनि यो चाहिँ अब प्रि वर्कआउट मिल खानु सक्यो, हल्का हुन्छ, मिठो पनि हुन्छ। त्योभन्दा अगाडि खाना चाहिँ बनाइराख्नु पऱ्यो यार। अब हल्का कुकिङ गरिराखेर खानासाना बसाइराखेर सब्जीहरू बसाइराखेर मैदानमा उत्रिनु पर्नेछ। एक्सर्साइजको मतलब डेली 100 पुसअप र 500 रोप स्किपको च्यालेन्ज 30 डे, आज डे 6 हो साथीहरू। र आजको खानामा मैले खाना बसाइसकेको छु, 1.5 कपको खाना बसाइसकेको छु र म्यास्टअप छ, देख्दै हुनुहुन्छ। यो चाहिँ यसलाई अभोइड गर्नु होला थोरै, तर मैले यहाँनिर अलिकति प्याज, खोर्सानी र लसुन काटेर रेडी गरेको छु यो यसलाई ब्रोकाउली बनाउनुको लागि। र साग अलिकति ब्रोकाउली र साग मिक्स गरेर पकाइदिने, कस्तो हुन्छ थाहा छैन मलाई। यो फर्स्ट टाइम मेरो फर्स्ट मेन्यु हुने गइरहेको छ आज, फर्स्ट मतलब फर्स्ट टाइम एक्सपिरियन्स गर्न गइरहेको छु साग र ब्रोकाउलीको मिक्स सब्जी। र यहाँनिर ब्रोकाउली साथीहरू 9 मतलब 10 रियल भनौँ, 10 रियल केजी छ। यो पनि डिस्काउन्टमा आएर भनेको 350 रुपियाँ नेपाली पैसा ब्रोकाउलीको साउदी अरेबियामा छ अहिलेको मतलब अफरमा यो पनि। र नेपालमा या कतै कहीँबाट हेर्दै हुनुहुन्छ भने भन्नुहोला साथीहरू, तपाईँहरूकोतिर ब्रोकाउली कसरी छ केजीको। अब भने म वर्कआउटमा लाग्छु है। ल मित्रहरू, मेरो फिजिकल एक्टिभिटी डेली 500 डोरी नाङ्ने काम र 100 पुसअप र डोरी नाङ्ने काम एक महिना चल्छ रेगुलर साथीहरू। रिजल्ट कस्तो आउनेछ हेरौँला, देखाउँला। र म अहिलेको अवस्थामा म तपाईँहरूलाई देखाउँछु भ्लगमा। हो, यहाँ परेवा पनि बस्छ, परेवा उड्दैछ। अब पख्नु होला साथीहरू। अब म पनि धेरै एक्साइटेड छु र यो कुरालाई मैले यो च्यालेन्जलाई अझ टफ बनाउनुको लागि मैले धेरै कुराहरू पनि कम्प्रोमाइज गरिरहेको छु, धेरै कुराहरू मतलब डिसिप्लिन आफूले आफूलाई राख्ने कोसिस गरिरहेको छु। र देख्न सक्नुहुन्छ साथीहरू, अहिलेको अवस्था मेरो यस्तो छ, ज्यान होइन। र अहिले मैले सुरु गर्दाखेरि म 68.30 थियो मेरो तौल डे वानमा हेर्नुभयो भनेदेखि। अहिले चाहिँ मैले जोखिया छुइनँ, अलिकति घटे या बढे त्यो आफ्नै ठाउँमा छ। डे 30मा नै हेर्ने हो। र ल साथीहरू, भ्लगमा यति क्लिप र एक्सर्साइज चाहिँ डे 6को पार्टमा आउँछ, यही च्यानलमा आउँछ साथीहरू। सबै गडेङ गुरुङ एउटै च्यानलमा आउँछ, तर म त्यसको चाहिँ प्लेलिस्ट बनाउँछु होला साथीहरू, प्लेलिस्ट बनाएर हाल्छु। र अहिले भने म एक्सर्साइजमा लागेँ है साथीहरू। ल मित्रहरू, रात पनि पर्यो, यहाँको 6 बज्यो। मेरो भ्लगमा बनि नै रहनु भएको छ भने तपाईँहरू सबैलाई धन्यवाद। र डिनरसम्मको भिडियो हो नि त यो होइन, त्यही भएर यहीँनिर चाहिँ भिडियो अन्त हुँदैन। एक्ज्याक्टली 6 पनि बजेछ। मेरो वर्कआउट सिद्ध्याएँ मैले लगभग 45 मिनट, आधी घन्टादेखि 45 मिनटको मेरो वर्कआउट थियो, कम्प्लिट भयो। त्यो भनेको डेली 30 मतलब डेली 100 पुसअप र 30 के भन्छ 500 रोप स्किप 30 डे फिटनेस च्यालेन्ज हो साथीहरू। र त्यो भिडियो डे 6को हो, आजको अहिलेको भिडियो सुट भएको डे 6को हो। तपाईँहरूले हेर्न सक्नुहुनेछ के के भयो यो एक्सर्साइजभित्र र के के कुराहरू मैले गरेको छु। एक्सर्साइज मात्रै नभएर हरेक कुराहरू गर्छौँ हामी त्यहाँनिर। हुन चाहिँ फिटनेस च्यालेन्ज हो, तर हामीले फिटनेसदेखि लिएर मेन्टल डिसिप्लिन, हेल्थ डिसिप्लिन सबै कुराहरू डिस्कस गरेको छौँ। हुन त मैले त्यो सब कुरा सिकाउनुको लागि म त्यत्रो योग्य होइन, डिस्कस गरेको छौँ भनौँ न होइन। ल भिडियोमा बनिरहनु होला। मैले अब हल्का कुकिङ गर्नु छ यहाँ। लु अब आतङ्कवादहरू भन्दाखेरि त के भन्नु होला भनेर यो भनेको चाहिँ लु मेरो हजुरहरू भन्नु खोजेको हाम्रो लिम्बू भाषामा। र साथीहरू अब भने चाहिँ ब्रेकफास्टदेखि डिनरसम्मको मेरो दिनलाई समाप्त गर्ने वातावरण पनि बन्दैछ। बेलुकाको खाना भनौँ न होइन, अहिले अब 7 बज्नु लाग्यो बेलुकाको। यो खाना पछाडि चाहिँ फेरि मैले फनकै फर्केर ड्युटी पुग्नै पर्ने हुन्छ साथीहरू, 8देखि 12 बजीसम्म। अनि त्यताको चाहिँ म अब तपाईँहरूलाई देखाउन चाहिनँ किनभने धेरै लामो भिडियो होला। र आजको खानामा चाहिँ मैले अघि पनि देखाएँ, 1.5 कप खाना चामलको भात एक्लै लौडाइदिन्छु एकै तालमा, र सलादहरू राखेको छु मैले केही हरियो। र त्यही अघिको के भन्छु यो ब्रोकाउली र साग छ साथीहरू, अनि दही छ। आज दाल छैन र प्रोटिनको सोर्सेसहरू हल्का हल्का फुल्का छ। केही एक्टिभिटी गरेपछि प्रोटिन चाहिँ खानुपर्छ भन्ने कुरा चाहिँ हो, धेरै प्रोटिन मात्रा बढाउनुपर्छ भन्ने चाहिँ हो। तर अब म चाहिँ भेजिटेरियन धेरै फुडलाई प्रिफर गरिरहेको छु अहिले पछिल्लो समय, त्यही भएर साथीहरू यस्तै छ।
ठिक छ, तेरो के छ?
ल म अहिले अब खानामा लाग्छु, म सँगसँगै मेरो भाइ पनि हुनुहुन्छ खानामा। हामी खानामा लाग्न लाग्यौँ। अब भने हामी चेत्यौँ, अहिले भने म छुटिन्छु। अब नयाँ भिडियोमा भेटौँला।